औपचारिकता प्रदान गरिदिनको निमित्त यस श्री झ्वानी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री कृष्ण महतोज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजका यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु तथा रत्ननगर नगरपालिका रत्ननगर इलाका प्रहरी कार्यालयका प्रमुख दयानिधि ज्ञवाली सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष श्री जोगेन्द्र महतोज्यूलाई आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयका प्रधानाध्यापक श्री दुर्गाबहादुर नेपालीज्यूलाई आयोजकको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। रेड क्रस बछौली शाखाका आदरणीय भाइ सुभाष बिडारीलाई अतिथिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई यहाँसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने भाइ सन्तु महतोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी होमनाथ सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। आएर आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र अन्य पत्रकार मित्रहरू, यस विद्यालयका शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनी, अभिभावकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो प्रमुख अतिथि लगायत सबै अतिथिलाई फुलमाला तथा खादा ओढाएर सम्मान गरिदिनको निमित्त यस विद्यालयका शिक्षिका खगेश्वरी चालिसे, नानीमाया सापकोटा, सीता थनेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लामो लामो होइन, लामो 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 तिहारै जस्तो भयो, तिहारकै जस्तो भयो।
उहाँहरूलाई लगाइदिनु। होइन, छ ल। यहाँ एउटा म्याडम। अब म यहाँ उपस्थित हुनुभएका अतिथि वर्गज्यूहरूलाई विद्यालयको तर्फबाट तथा उपस्थित सबै विद्यार्थी अभिभावक
धन्यवाद उद्घोषक मित्र। छात्रवृत्ति वितरण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि रत्ननगर इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी साहब, पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यू, आरआर फिडका प्रतिनिधि आइपुग्नु भएको छैन, रेड क्रसका प्रतिनिधिज्यूहरू, सहायक प्रहरीज्यू, शिक्षक शिक्षिका मित्रहरू, पत्रकार भाइहरू, उपस्थित सुरक्षाकर्मी भाइहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, सम्पूर्णमा यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा विद्यालयको तर्फबाट हामी सम्पूर्ण विद्यालय परिवार, व्यवस्थापन समिति सम्पूर्णको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विशेष त रत्ननगर नगरपालिकाभित्र रहेको इलाका प्रहरी कार्यालयका प्रमुख जुन हामी सामु हुनुहुन्छ, उहाँको विशेष पहलमा सहयोगमा हाम्रो यस विद्यालयमा अध्ययनरत 13जना बुवा आमा नहुनु भएको सीमान्तकृत भाइ बहिनीहरू र पढाइमा इच्छा तत्परता राख्ने र आर्थिक कारणले विविध चाहिँ सामग्रीको चाहिँ अभावमा अध्ययन अध्यापन कार्य अगाडि बढाउनलाई समस्या भएका भाइ बहिनीहरूको लागि स्टेसनरी, पोसाक, लगायत सरसामग्रीहरू जुन यहाँले सम्झिएर विद्यालयका भाइ बहिनीहरूलाई को सहयोगको लागि जुन सहयोग उपलब्ध गराउनु भएको छ, यो सहयोगले विद्यार्थीहरूको पठन पाठनमा पक्कै पनि टेवा पुग्नेछ र यसले उनीहरूको भविष्य निर्माणमा सानो भने पनि एउटा टेवा पुग्नेछ भन्ने हामी विश्वास व्यक्त गर्न चाहन्छौँ। र यसको लागि विद्यार्थीहरूको तर्फबाट जुन विद्यार्थीहरूले सहयोग प्राप्त चाहिँ गर्दैछन्, साथै उहाँहरूको परिवारलाई र ऊ आफ्नो विद्यार्थीको पढाइलाई पनि यो चाहिँ सहयोगले टेवा पुग्नेछ। जाडोको मौसममा भाइ बहिनीहरूले स्वेटर, टोपीदेखि लिएर सम्पूर्ण सामग्रीहरू प्राप्त गर्दैछन्। यसले चाहिँ उनीहरूलाई थोरै भने पनि टेवा पुग्नेछ र यो टेवाले गर्दा बच्चाहरूले जुन विद्यार्थीहरूले पढाइ जुन अगाडि बढाउँछन्, शिक्षण चाहिँ सिकाइ क्रियाकलापहरूलाई सहयोग हुन्छ। त्यो सहयोगको लागि यहाँलाई विशेष मुरी मुरी धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ। र आगामी दिनहरूमा पनि हामीसँग हाम्रो परिवेश यस्तै छ, गाउँले जीवन छ, सबैसँग पर्याप्त स्रोत र साधन नहुन सक्छ। विद्यालयमा सञ्चालन गर्ने विभिन्न क्रियाकलापहरू, कोचिङहरू, ट्युसनहरू, पाठ्य चाहिँ पुस्तक, सन्दर्भ सामग्री लगायतका सम्पूर्ण सामग्रीहरू खरिद गर्नको लागि समस्या पर्ने नै हुन्छ। सबै सम्पन्न हामी छैनौँ, त्यहाँ कहीँ न कहीँ सहयोगको चाहिँ खाँचो हुन्छ। यो खाँचोहरूलाई टार्नको लागि यसरी नै सहयोगी हातहरू, मनहरू र यस विद्यालय र विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको चाहिँ लागि सहयोग चाहिँ गर्ने चाहना र इच्छा राख्ने सहयोगी र दयालु मनहरूलाई हामी हार्दिक नमन, स्वागत गर्न चाहन्छौँ र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। दिनहरूमा पनि यी सहयोगहरू पक्कै प्राप्त हुनेछ भन्ने हामी सदिच्छा प्रकट गर्न चाहन्छौँ। साथै आरआर फिट पनि जोडिनु भएको छ भन्ने सुनेको छु। उहाँहरूको उपस्थिति नभए पनि उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा उपस्थित भएर, प्रत्यक्ष उपस्थित भएर यो सामग्री वितरणमा चाहिँ यहाँ पालिदिनु भएकोमा इलाका प्रहरी कार्यालयका प्रमुखज्यूलाई लगायत सम्पूर्ण टिमलाई विशेष चाहिँ धन्यवाद र पुनः स्वागत गर्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्झना महतोको बुवा चाहिँ मोटरसाइकल एक्सिडेन्टबाट उहाँको डेथ भएको छ र उहाँको आर्थिक अवस्था पनि एकदमै दयनीय भएको कारणले गर्दाखेरि हामीले फर्स्टमा उहाँलाई सिलेक्सन गरेका छौँ।
के नाम हो तिम्रो?
राम्रोसँग पढ्नुपर्छ है, यो पनि लिएर जानु।
ल यता आऊ छोरी।
त्यसै गरी शिशुबाट कुष्मा काफ्ले,
के नाम हो तिम्रो?
त्यसै गरी कक्षा 1बाट निशान्त महतो, नाम भन नानी।
राम्रोसँग पढ्नुपर्छ है।
कक्षा 1बाट निशान्त महतो,
यता।
कक्षा केजीबाट सोनी महतो,
यता आऊ बाबु, यता आऊ। यो यहाँ राख है त।
कक्षा 2बाट अर्बिना महतो,
यता आऊ छोरी। ल यता आऊ, यता। अब खस्यो, खस्यो। ल यहाँभित्र राख।
कक्षा 4बाट विशाल लामा,
ल ल यता आऊ छोरी।
कक्षा 4बाट विशाल लामा, कक्षा 8 दिपेश महतो, कक्षा 8 दिपेश महतो,
ल भाइ यता आऊ, यता। त्यहाँ फेरि केले लेख्ने हो?
कक्षा 12 अनिता महतो, अनिता महतो, कक्षा 11 प्रज्वल महतो, कक्षा 3 जस्मिन तमाङ। जस्मिन तमाङ। कक्षा 4 दिपाञ्जली नेउपाने। कक्षा 6 विनिता ठकुरी।
कति क्लास पढ्ने
उसको बुवा चाहिँ भूकम्प पीडितमा।
माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, व्यवस्थापन कमिटीका पूर्व अध्यक्षज्यू, बोलाउनु त आफै होइन, अरू गुरुज्यूहरू, यहाँ उपस्थित अभिभावकज्यूहरू, पूर्वी चितवन पत्रकार महासङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित भाइ बहिनीहरू, पत्रकार मित्रहरू र अन्य साथीभाइहरू। अब यो सरहरूले जुन मलाई यहाँ बोलाउनु भयो र यहाँहरूको बिचमा यतातिर खास गरी यो जुवानीतिर म त्यति अलि कोल्टो पनि पर्ने, त्यसले गर्दा यतातिर अलिकति हाम्रो बिचमा अलि सम्बन्ध समन्वय अलि कम पनि भएको थियो। त्यस्तै एउटा अस्ति एउटा प्रसङ्गमा त्यहाँ कता के गर्ने होला, अलिकति पैसा भयो भनेपछि साथीहरूले यो जुवानी माविमा चाहिँ अलिकति बच्चाहरूलाई गरौँ भन्ने खालको एउटा सल्लाह पनि भयो। त्यसले गर्दा चाहिँ त्यहाँ भएका अलि विपन्न खालका भाइ बहिनीहरूलाई जसले हामीले केही सपोर्ट गऱ्यौँ भने यो सपोर्ट त खास गरी यो नगण्य हो, यसको केही खास त्यति धेरै अर्थ राख्दैन। तर यो सपोर्ट जुन हामीले गरेका छौँ यसको अर्थ के मानेमा यसले अर्थ राख्छ भने यो चाहिँ यो एउटा सहयोग गर्ने कुराहरू हामीले सुरु गऱ्यौँ भने अरू अरू अलि त्यस्तै खालका सम्पन्न सङ्घ संस्थाहरूले पनि सुरु गर्लान्, सुरु गर्न एउटा एक खालको बाटो खुल्ला सुरु गर्नको लागि उत्प्रेरणा होला र एउटा यो प्रचलन बढ्छ भन्ने हिसाबले पनि हामीले सल्लाह गरेर लन त गरौँ भन्ने हिसाबले हामीले यो कार्यक्रम गरेका थियौँ। आरआर होइन, र यसमा चाहिँ हामीसँग अलिकति केही पैसा थियो र अर्को आरआर सप्लायरको साथीले त्यसमा केही सहयोग गरेर हामीले यो के अरे गर्ने निर्णय गरेका थियौँ। खास गरी अब यो यहाँ सबै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। म यहाँ चाहिँ के अरे यहाँ यो एरियाको प्रहरी प्रमुखको हिसाबले म आज धेरै कुरा त भन्दिनँ, तर के कुरा चाहिँ यहाँको बिचमा म राख्न चाहन्छु भन्दा हामी जन्मन्छौँ, मान्छे जन्मिन्छ, हामी मान्छे जन्मिँदा हामीसँग श्वास हुन्छ तर हामीसँग नाम हुँदैन। त्यो नाम चाहिँ हामी जन्मिसकेपछि एउटा निश्चित हिसाबले हाम्रो नाम राखिन्छ, नाम राख्ने गरिन्छ। हामी जन्मदाखेरि हामी कसैको पनि नाम हुँदैन। हामी जीवनयापन गर्छौँ, जीवनयापन गरेर निश्चित हिसाबले हामी एक खालको भौतिक शरीरलाई त्यागेर हामी अर्को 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 मतलब के अरे यो उसमा जान्छौँ भन्ने छ। र यो बिचमा हामीले जति काम गर्छौँ, जति हामीले पढ्छौँ, दुःख गर्छौँ, मिहिनेत गर्छौँ, ठुलो मान्छे बन्छौँ अथवा बिग्रन्छौँ अथवा हामी ड्रग्स खाएर आफ्नो जिन्दगी बिचमै छोड्छौँ अथवा हामी बिग्रन्छौँ, नचाहिने काममा लाग्छौँ, कुलतमा लाग्छौँ, हामी गर्छौँ। तर हामी यो भौतिक जीवन छोडेर अर्को मतलब उसमा दुनियाँमा जाँदा चाहिँ हामीसँग नाम हुन्छ तर श्वास हुँदैन। मैले यहाँलाई भन्न खोजेको कुरा के भन्दा हामी सबैले यो उसमा जन्मिसकेपछि मैले भाइ बहिनीलाई के एउटा अनुरोध गर्न चाहेँ भन्दा हामीले जिन्दगीभरि एउटा चाहिँ राम्रो काम गर्न, राम्रो काम गरेर त्यो अनन्तकालसम्म हाम्रो नाम राख्न सक्यौँ भने त्यसको अर्थ हुन्छ। त्यसको लागि त्यत्तिकै नाम त रहँदैन, त्यत्तिकै त कसैले पनि हामीलाई सम्झिनेवाला छैन। त्यसको लागि के गर्नुपर्छ भन्दा हामी विद्यार्थी भएर बस्दा विद्यार्थीको काम के हो? विद्यार्थीको काम के हो भन्दा पढ्ने काम हो। विद्यार्थी भएर अहिले हामीले के छ भन्दा अहिले चाहिँ 16-17 वर्षका भाइ बहिनीहरू चाहिँ पढ्ने कामभन्दा अरू धेरै काममा चाहिँ लाग्ने, ड्रग्स खाने, गुन्डागर्दीतिर लाग्ने, झगडा गर्ने गर्दा हामीले चाहिँ 16-17 वर्षका मान्छेहरूलाई ल्याएर थुनेर जेल हाल्न परिस्थिति भइरहेको छ। त्यसले गर्दा मैले सम्पूर्ण भाइ बहिनीहरूलाई मैले एकदम सिम्पल भाषामा, मैले एकदम सिम्पल सोझो सबैले बुझ्ने भाषामा के भनेको छु भन्दा हामीले एउटा भोलिसम्मको लागि एउटा नाम रहने गरी हाम्रा परिवारले जन्माउनु भएको छ, बुवा आमाले जन्माउनु भएको छ, दुःख गरेर यहाँहरूलाई पढाउनु भएको छ, कसैले सुख पनि होला तर दुःख गरेर पढाउनु भएको छ। त्यो दुःख गरेर परिवारले गराएको त्यसलाई चाहिँ हामीले के अरे त्यसलाई हुने गरी हामीले काम गर्नुपर्छ। त्यसैले अब अरू धेरै मैले यहाँ राख्न चाहिनँ। सरहरूले जुन एउटा यो कार्यक्रम भयो, आयोजना भयो, सरले बोलाइदिनु भयो र यसको एउटा साक्षात्कार, परिचय, चिनजान गर्ने अवसर पनि मिल्यो। हामी त के भन्दा परिवारलाई छोडेर हामी यतै बाहिरतिर बसिरहेको हुन्छौँ। यस्तो यस्तो कार्यक्रमहरू यहाँहरूको बिचमा राखेर भाइ बहिनीको बिचमा, एकदम अभिभावकको बिचमा, बुवा आमाहरूको बिचमा, सरहरूको बिचमा यसरी परिचय गर्दा, यसरी मतलब एक खालको सम्मानित गर्दा यसको अर्थ राख्छ, हामीलाई अलि यसले खुसी पनि दिने गर्छ। मैले अघि पनि भने यो सुरुवात हो। यो देखेर सिको गरेर अन्य धेरै मतलब सम्पन्न संस्थाहरूले, सम्पन्नहरूले यो कार्य यो स्कुलमा आएर यस्ता खालका कार्यक्रमहरू अगाडि बढाउन्, त्यसमा चाहिँ त्यो चाहिँ उहाँहरूले हामीलाई मेरो अनुरोध पनि रह्यो। सरहरूले बोलाइदिनु भयो, यहाँहरूसँग चिनजान गर्ने अवसर पनि भयो। यसको लागि हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।
टाढी प्रहरी चौकीका प्रमुख दयानिधि गेवाली सर र यसै स्कुलका पूर्व व्यवस्थापक समितिका अध्यक्ष जोगेन्द्र महतोज्यू, यस स्कुलका प्रज्यू, सहप्रज्यू, रेड क्रसका अध्यक्षज्यू लगायत समन्वयकारी भूमिका निर्वाह गर्नुहुने हाम्रो सन्तुज्यू, अनि यसै गरी पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय शिक्षकहरू र शिक्षिकाहरू र सम्पूर्ण अभिभावक भाइ बहिनीहरूमा मेरो अभिवादन, नमस्कार। र विशेष त यो कार्यक्रम यस ठाउँमा ल्याएर एउटा महत्त्वपूर्ण जुन कार्यक्रमको आयोजना गरिदिनु भएको छ र यसलाई समन्वयकारी भूमिका गरेर जुन आफ्ना मुठी खोल्ने काम र यी बाबु नानीहरूको निम्ति एउटा सहायताको निम्ति सहयोग गर्नुहुने विशेष त हाम्रा आदरणीय दयानिधि सर र आर्यर सप्लायर्सलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र वडा नम्बर 5 मा हाम्रा आदरणीय सरलाई मैले स्वागत पनि भन्न चाहन्छु। हामी साँच्चै दिनु र दिइने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छन् र त्यो कुराको मापन चाहिँ कुनै सानो कुराले गरिन मिल्दैन। अघि पनि सरले भन्दै हुनुहुन्थ्यो यो नगन्य कुरा होला, उहाँको भनाइले ती कुरा राखे तापनि त्यसको महत्त्व झनै फरक छ। म एउटा सानो सन्दर्भ बताउन चाहेँ। एक दिन भूकम्पपछि एउटा बारपाक भन्ने ठाउँमा जाने मौका पाएँ मैले पनि। त्यो जाने क्रममा बाटो यति गाह्रो थियो र हामीसँग लगेको पानी हामीले सिद्धिसकेको अवस्था थियो। अब केही समय पछि मात्रै त्यो ठाउँ पुग्नुपर्ने ठाउँ थियो, तर हाम्रो लागि एकदमै गाह्रो अवस्था थियो। त्यस्तो ठाउँमा त्यो बिचको बाटोमा अब हामीसँग पानी नहुँदाखेरि त्यो पानीले खान नपाएर हामी मर्ने अवस्था थियो। हामीसँग पैसा पनि थियो, अरू कुरा थियो, तर पानी थिएन हामीसँग। मैले सन्दर्भ मात्रै जोड्न खोजेको। त्यो दिन यदि त्यो ठाउँमा एउटा सानो बोतलको पैसा कति भनेर भन्दाखेरि भन्दा मसँग भएको सबै मैले दिएर त्यो पानी पाउने इच्छा चाहिँ मैले गर्थेँ होला। त्यो दिनको महत्त्व चाहिँ त्यति थियो। त्यतिखेर धन्न एउटा व्यक्ति चाहिँ माथिल्लोबाट तल झर्ने क्रममा उहाँले पानी त ल्याउनु भएन, त्यो कोक ल्याउनु भएको थियो, त्यही कोक खाएर हामी त्यहाँ बाँचेर अगाडि बढेका थियौँ। मैले भन्न सन्दर्भ मात्रै जोड्न खोजेको, त्यो दिन त्यो पानीको महत्त्व छुट्टै थियो। आज यो बाबु नानीहरूको निम्ति ड्रेस र कापी कलम र त्योभन्दा पनि एउटा सद्भाव उनीहरूमा, हामी पनि तिमीहरूसँग छौँ भन्ने कुराको यो सद्भावको मापन चाहिँ कुनै कुराबाट गर्न सक्ने अवस्था छैन।
यसकारण म विशेष त हाम्रा आदरणीय सरप्रति म आभार प्रकट गर्न चाहन्छु। हामी देख्छौँ प्रहरी प्रमुखहरू आउँछन्, हामी कतिचोटि डराउँछौँ, कतै हामीलाई केही नराम्रो गऱ्यौँ कि हाम्रो गाउँतिर आउँदाखेरि हामी तर्सिने हुन्छौँ। हामीलाई रात दिन उहाँले अवरात खटेर जुन हामीलाई सुकुनले एउटा बस्ने वातावरण बनाउनु नै हुन्छ, सँगसँगै आज जुन एउटा यो ठाउँमा ल्याएर जस्तो एउटा सामाजिक कार्यमा र यो बाबु नानीहरूको भविष्यप्रति उहाँको एउटा लगन, हामीले पनि केही गर्दा केही हुन्छ कि भन्ने एउटा महत्त्वपूर्ण कार्यक्रम ल्याइदिनु भएको छ, समन्वयकारी भूमिका गरिदिनु भएको छ। म उहाँप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। हामीलाई भनौँ सामाजिक काममा सहायता गर्छ भने हामीसँग भएकाहरूले चाहिँ हामीले किन नगर्ने भन्ने कुरा चाहिँ अब यो ठाउँबाट चाहिँ त्यो कुराको एउटा ठुलो सुरुवाती भएको हुनाले मलाई लाग्छ आउने दिनहरूमा अब धेरै सहायताहरू हाम्रो बिचमा आउनेछ। तर मात्रै हामी मेहनत गर्नुपर्ने हुन्छ, मात्रै हाम्रो स्कुलको क्वालिटीलाई हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। यदि त्यो भएको खण्डमा हामीलाई कुनै कुराबाट हामी वञ्चित हुने छैनौँ। यिनै कुराहरू राख्दै विशेष त आज सरको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै र यो कार्यक्रम आयोजना गर्ने र सहायता गर्ने आरएल सप्लायर्सप्रति पनि आभार प्रकट गर्दै औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्न चाहन्छु।